आज उहाँ हिरासतबाट चाहिँ अहिले मुक्त हुनुभयो र यसको लागि धेरै बधाई दिन चाहन्छु। तपाईँको आवाज कति पनि कमजोर नहोस्।
धेरै धेरै
तपाईँको अति सामान्य ह्युमन एरर थियो होला, हामीले बाहिरबाट पनि त्यसरी नै आवाज उठायौँ र त्यस्तो समयमा जसले पनि गर्न सक्छ त्यो काम। तपाईँले कुनै त्यस्तो गलत काम गरेको हामीले मानेकै थिएनौँ। कम्तीमा प्रहरी प्रशासनले र अदालतले पनि तपाईँमाथि अदालतले त्यसलाई चाहिँ न्याय नै दिए भनौँ हो।
स्पेसल्ली अदालतले। हजुर
तपाईँले जति टर्चर त भयो नै होइन, मानसिक तनाव त भयो, यसका बावजुद पनि अब के गर्ने यसलाई।
हजुर हजुर जस्तै धेरै हजुर एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
ल,
डाक्टर साहब, जस्तो यो विषयमा तपाईँ अनुसन्धानमै हुनुहुन्छ, प्रहरी ओके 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 ठिक छ।
हजुर नमस्कार। म धेरै बोल्नु त नमिल्छ मिल्दैन मलाई थाहा छैन होइन। विद्युतीय कारोबार ऐन 2063 भनेर चाहिँ पक्राउ पूर्जी जारी भएको थियो। पक्राउ पूर्जी जारी भइसके पछाडि अनि काठमाडौँ अनुसन्धान परिषदले उहाँहरूसँगै गरेर चाहिँ उहाँहरूले पक्राउ गर्नुभएको थियो काठमाडौँबाट। अनि राति हिजो हिरासतमै बसेँ, हिजो राति पनि, अनि बिहान पनि भनौँ काठमाडौँबाट फेरि
प्रहरीले पक्राउ गरेको हो कि तपाईँले आत्मसमर्पण गर्नुभएको के हो कुरा खास?
यो खास प्रहरीले खोजिराख्नु भएको थियो
तपाईँ स्वयं जानुभएको प्रहरीकोमा कि प्रहरीले तपाईँ खोज्दै आएको?
उहाँले प्रहरीलाई थप अनावश्यक दुःख नहोस् भनेर उहाँले चाहिँ प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो।
नहोस् भनेर म आफैले पनि कोअर्डिनेट गरेँ। अनि त्यसमध्ये के भन्दाखेरि आज म बिहान यहाँ आउने सोचमा थिएँ, तर हिजो साँझ चाहिँ प्रहरीहरूले जस पक्रिनु पनि भएको भनौँ न त्यो कुरालाई होइन।
तपाईँ पक्राउनै पर्नुभयो।
हजुर
तर उहाँले चाहिँ 11 बजे आफू उपस्थित हुन्छु भनेर प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो।
म आज बिहान चाहिँ आफै उपस्थित हुन्थेँ अनि मलाई चाहिँ सजिलो पनि भयो त्यो कुराहरूले गर्दाखेरि होइन।
यो विषयले अब
जस्तो अहिले तपाईँलाई चाहिँ के भनेर प्रहरीले यति बेला छोड्यो?
अब के भन्दाखेरि दिउँसो चाहिँ म आज ढुक्क म अब धेरै दिनै पर्छु भन्ने म बुझिसकेको थिएँ यहाँ हुँदाखेरि होइन। त्यसपछि उता हाम्रो चाहिँ के भन्छ अरे सरकारी वकिल कार्यालयमा गएँ। सरकारी वकिल कार्यालयमा गइसकेपछि मलाई सोधपुछ गर्नुभयो, मैले त्यहाँ सबै कुराहरू भनेँ। पछि न्यायालयमा गइयो, न्यायालयमा पनि डेट थप्ने भनेर एउटा लेखेको थियो, त पछि काटिएछ। किन मलाई त्यो न्यायालयले मैले अदालतमा चाहिँ के छ भन्दाखेरि स्पेसल्ली भन्नुपर्दाखेरि मैले आफूले अब भन्नु थप अनुसन्धानको लागि गर्ने कुराहरू छैन होइन, अनुसन्धान समिति पनि बनिसकेको र जस्ट भनेको एउटा फोटोको फोटो मात्र खिचेको र त्यो सम्बन्धी कानुन पनि अहिले तत्काल नबनिसकेको त्यो खालको हुनाले चाहिँ त्यसलाई नगर्ने भन्ने उहाँहरूले के डिसाइड गर्नुभयो त्यो अदालतभित्रको कुरा मलाई थाहा भएन। हतकडी लगाएर त्यहाँ गइयो होइन। अनि त्यहाँ गएर पहिले भनौँ न त्यो सबै कुराहरू हुँदाखेरि चाहिँ म एकदम भनौँ न त्यहाँनिर सबैजना अरू अरू साथीहरू पनि धेरैजना हुनुहुन्थ्यो, रवि दाइ पनि हुनुहुन्थ्यो त्यहाँनिर। अनि त्यो भइसके पछाडि अनि त्यहाँबाट
रवि दाईसँग कुरा भयो तपाईँ केही भित्र भेट भयो?
भयो, भेट भयो, अहिले यहीँभित्र भेट भयो। दाइ आउनु भएको थियो, उताबाट आइसकेपछि के छ भाइ भन्दै होइन। अनि एकदम खुसी पनि लाग्यो दाइ आउँदाखेरि होइन। अनि जस कुराकानी भयो, त्यस भेटघाट पनि भयो। म भोलि पनि आउँदैछु बिहान 10 बजे फेरि तारिकमा मलाई यहाँ आउनु छ जिल्ला प्रहरी कार्यालय। त्यसपछि पनि अझै लाग्छ होला, अनुसन्धान जारी नै छ। अहिले भर्खरै चाहिँ जुन अनुसन्धान समिति बनेको थियो, अनुसन्धान समितिको 4जनाको समिति बन्यो भन्थ्यो, 3जनाले मेरो 2 घन्टा बयान पनि लिनुभयो भर्खरै। त्यो सबै बयान दिएर कागज रेडी गरेर भर्खरै औँठा छाप हानेर हामी राति जाँदैछौँ जान चाहिँ होइन।
हजुर।
अनि नभए भने प्रहरीबाट म्याद थपको लागि नभइसके पछाडि चाहिँ आज म जे होस् हिरासतबाट रिहा भएको, अझै पनि अनुसन्धान जारी छ। र भ्रममा के नपर्नु होला भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ यो प्रहरीसँग मिलेको छ कि होइन, के पनि मिलेको छैन। म चाहिँ जस्ट के भन्दाखेरि अनि यो कहाँ भागेको थियो के गएको थियो भने प्रहरीले धुरन्धर ल्याएर खोजिराख्नु भएको थियो। तर मेरो चाहिँ मम्मी बिरामी भएको हुनाले चाहिँ मेरो एक दिनलाई अब यहाँ आयो भने त कहिले निस्किन्छ थाहा छैन नि त। अनि त्यो भन्दा मम्मी ल्याएर यहाँ हेर्ने भने हार्ट एट्याक हुन पनि सक्छ कि हिरासतमा हेर्दाखेरि। त्योभन्दा एकचोटि मम्मीलाई भेटेर आउँछ होइन, म जस यताउता लुकी लुकी घरसम्म पुगेर गएको थिएँ।
जस्तो तपाईँ लाइभमा आएर पनि यो आफूले गरेको गल्ती स्वीकार त गर्नुभयो, यद्यपि कानुनले तपाईँलाई छोडेन, प्रहरीले नियन्त्रणमा लिएर आयो र अदालतसम्म पुर्यायो।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ तारिकमा
खास अदालतले चाहिँ मलाई तारिकमा चाहिँ भनौँ न अदालतले म्याद नथपेको अवस्था हो, त्यसपछि मलाई तारिकमा चाहिँ यहाँबाट अनुसन्धानको लागि पठाइराख्नु भएको हो, त्यति हो कुरा।
यो विषयमा त प्रहरी स्वयंले पनि छानबिन समिति गठन गरेर अनुसन्धान गरिरहेको छ नि।
प्रहरीको छानबिन समिति आएर र त्यहाँको सबैजना सरहरू आउनुभएको थियो। 2 घन्टा चाहिँ त्यहाँ हाम्रो बयान भयो भर्खरै। त्यो बयान सकेर म भर्खर जाँदैछु, भोलि अर्को बयान दिनु फेरि आउँदैछु 10 बजीसम्म।
संक्षिप्त भनिदिनुहोस्, तपाईँले त्यो डिस्प्लेमा सिसी क्यामेरा फुटेजको फोटो खिच्नु भएको सत्य हो?
हो त्यति हो, त्यति हो, सत्य हो।
तपाईँले एक्सेस कसरी पाउनुभयो त्यहाँ?
कसरी भयो भन्दाखेरि चाहिँ अब अलिकति उहाँहरूले पनि मलाई अब डक्टर भनेर हो या के कारणले हो अलिकति गेटबाट जे होस् भनौँ न खास चेक हुनु भयो नि, तर भित्र जाने कुरा थिएन। यहीँको फुटेज सिसिटिभी फुटेज त यहीँनिर देखाइन्छ, कन्ट्रोल रुम त यहीँनिर छ नि त। कन्ट्रोल रुमसम्म मलाई जान दिइयो। दिइसकेपछि मलाई त्यहाँ अब भित्र दाइ सुतिराख्नु भएको थियो, यसो गरेर हेऱ्यो अनि हेर्दाखेरि निदाइसके पछाडि के छ होइन त्यति धेरै कुराकानी हुन पाएको थिएन त्यो दिन पनि होइन। त्यसपछि चाहिँ अब त्यहाँ आएर कन्ट्रोल रुममै बसिराख्दाखेरि त्यहाँ दाइको फोटो भिडियो हेरिरहेको थिएँ भनौँ न त्यहाँनिरबाट। हेर्दै गर्दाखेरि मलाई चाहिँ अब त्यो मोबाइल पनि थियो मसँग होइन, त्यहाँ फेरि अब त्यस्तो भनौँ न त उहाँले मलाई लग पनि भन्नु नलग पनि भन्नुभएको होइन। त्यहाँनिर भनौँ न जुन असही हुनुहुन्थ्यो उहाँ चाहिँ भित्र रवि दाइलाई सोध्न जानुभएको थियो। त्यो समयमा चाहिँ मैले त्यो निकालेर 3टा फोटो खिचेको थिएँ, एउटा जुम दुईवटा जुम गरेर एउटा जुम नगरिकन खिचेको थिएँ होइन।
भिडियो नै खिच्नु भएको थियो?
भिडियो खिचेको थिइनँ, फोटो मात्रै खिचेको थिएँ होइन।
फोटो मात्रै हो।
त्यो फोटो मसँग अहिले पनि छैन, एउटा पनि डिलिट गरेको छैन मैले होइन। मेरो मोबाइल अहिले पनि मोबाइलभित्रै छ, मसँग छैन होइन।
ए हजुर,
अनि त्यो मोबाइलमा अझै पनि त्यो फोटोहरू छ, मेरो मोबाइल पनि अनुसन्धानमै छ, उहाँले मेरो मोबाइलको सबै डाटाहरू सबै कुराहरू पनि दिँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ अब के भन्दा त्यसपछि मैले अब पुस 1 गते साँझ भर्खर बयान दिँदा मलाई सबै कुरा याद पनि छ अहिले के के दियो भन्ने कुराहरूमा होइन। अनि बेलुका 9:59 मैले त्यो फोटो एउटा फोटो अपलोड गरेको थिएँ होइन। के भनेर अपलोड गरेको थिएँ भन्दाखेरि हार्दिक निमन्त्रणा, चितवन उठ्ने पालो, चितवन जुट्ने पालो, अब उठ्नुपर्छ जुट्नुपर्छ, अब विद्रोह गर्नुपर्छ, नागरिक विद्रोह 2081 चितवन भनेर त्यो फोटो राखेको थिएँ र अर्को फोटो पनि राखेको थिएँ, त्यो पोस्टर पनि राखेको थिएँ दुइटा। त्यतिन्जेलसम्म केही भाइरल पनि भएन, केही पनि भएन, त्यो कुराहरू कतै पनि गएन, ठिकै थियो, राम्रै भइरहेको थियो। जतिखेर बुधबार रातिसम्म ठिकै थियो। बुधबार राति मलाई त राति थाहा पनि थिएन, म निदाइसकेको थिएँ। बिहान बिहिबार बिहान जुर्को उठेर हेर्छु त यत्र तत्र त्यही फोटो देख्छु। अनि त्यसपछि अब मलाई के भन्दा आफूलाई पनि नराम्रो लाग्यो त्यो कुराहरू। अनि त्यसपछि अब एक दुईजनाले सोध्नु पनि त्यो फोटो कताले खिचेको भन्नुभयो। अब हो, किन एउटा एकातिरबाट मैले सिसी क्यामेराले फोटो खिच्दै गर्दाखेरि अर्को सिसी क्यामेराले मलाई पनि खिचिरहेको थियो नि त होइन। त्यो सत्य भन्ने कुरा त मैले आज झुटाइ बोले पनि भोलि झुटो बोले पनि लुक्दैन नि त त्यो कुरा त होइन। अहिले पनि त्यो सिसी क्यामेरा अहिले पनि छ कि त्यो फुटेज मैले खिचेको कि होइन। अनि मेरो कपडा सपडा सबै छ कि त्यहाँनिर होइन, मेरो सबै मोबाइल सोबाइल सबै कुराहरू छ। त्यो भइसके पछाडि चाहिँ अनि त्यो मैले त्यो बिहिबार भनौँ न बिहिबार बिहान चाहिँ मैले अब लेखेँ भनौँ न स्ट्याटस, त्यो पनि कति बजे भन्दाखेरि बिहान अराउन्ड 9 बजीतिर रहेछ, मैले त्यो ट्याक्कै टाइम बिर्सेँ होइन। त्यो लेखेँ। अनि म यो फोटो मैले खिचेको भ्रममा नपर्नु होला, अब मेरो गल्ती हो, अब त्यो भित्र गएर फोटो खिच्नु त गल्ती हो नि त मेरो, त त्यो फोटो मेरो सार्वजनिक गर्ने या कसैले नराम्रो भन्ने कसैले राम्रो बनाउने या के गर्ने कुनै पनि मनसाय थिएन। त्यो फोटो रविको हो या होइन भनेर म कसैलाई भनेको पनि थिएन, त्यो कतै आएको पनि थिएन, त्यो केही पनि थिएन। त्यो आइसकेपछि त मैले त जवाब दिनु पऱ्यो भनिसकेपछि अनि त्यो जवाब दिएँ। अनि लाइभ पनि आएँ, त्यो लाइभमा नै मैले कुराहरू भनेँ र मेरो सुरुदेखि अहिलेसम्म जहाँसुकै जाँदा पनि कुराहरू एउटै छ। त्यसपछि पनि अब मलाई अर्को प्रश्न भनेको चाहिँ त पक्राउ जारी भएपछि किन भागिस्, कहाँ गइस् होइन भन्ने खालको कुराहरू पनि धेरै सोध्नु भएको थियो धेरैजनाले होइन, धेरै ठाउँमा। अनि मैले त्यसलाई पनि अब मम्मी बिरामी हुनुहुन्थ्यो, मुटुको प्रेसरको समस्या के होला कि भन्ने डरले एकचोटि मम्मीलाई भेट्ने अब कति वर्ष हो के हो मलाई थाहा पनि थिएन, म यति सजिलै यति छुट्छु भनेर मैले सोचेको पनि थिएन। साँच्चै भित्र भन्नुपर्दा
अहिले तपाईँ प्रोफेसनल्ली चाहिँ कार्यरत कहाँ हुनुहुन्छ?
म टिचिङ हस्पिटल महाराजगञ्जमै कार्यरत छु। खास म ड्युटीमै छु, म मनोरोग डिपार्टमेन्ट हो, अहिले चाहिँ म साइकोलोजी चलिरहेको छु खास।
त्यसको कुन डिपार्टमेन्ट? जस्तो तपाईँ पढेर डक्टर बन्नु भएको छ, तपाईँको पेसाप्रति हाम्रो सम्मान छ।
हजुर
त्यो हिरासतमा त्यसरी रहँदै गर्दाको अति संवेदनशील फोटो यो मैले खिच्नुहुन्न, यो सार्वजनिक गर्नुहुन्न भनेर भन्ने कुरा तपाईँलाई थाहा भएन भनेर लाइभमै भन्नुभएको थियो।
हजुर।
तैपनि त्यो संवेदनशील ठाउँको त्यो फोटो सार्वजनिक गर्नुहुन्न भनेर भन्ने विषय थाहा हुँदा हुँदै अथवा थाहा पाइ पाइ बुझ पचाएको हो कि निकोलसले, डाक्टर निकोलसले भन्ने कुरा नै आयो क्या।
अनि के कुरा हो भन्दाखेरि म हजुरहरूलाई क्लियरली भन्छु है त। खास म त्यो फोटो भित्रको हिरासत खिच्नुहुन्न भन्ने थाहा थियो, तर मैले हिरासतभित्रको फोटो खिचेको त होइन नि त। मैले त सिसी क्यामेराले अलरेडी भएको फोटोको फोटो खिचेको हो नि त। मैले नखिचे पनि त्यो फोटो भिडियो त छ, रेकर्ड त छ नि त कहीँ न कहीँ त होइन र। मैले त त्यसैको खिचेको।
तपाईँको कारणले गर्दा त्यहाँ ड्युटीमा खटेको प्रहरीलाई हेर्नुहोस् त, गाह्रो गाह्रो भयो नि त।
अनि अहिले गाह्रो भएको छ त मलाई थाहा छ, एकदमै गाह्रो भएको छ। हो, त्यही गाह्रो नहोस् भनेर अलिकति झन् कम गाह्रो होस् या गल्ती म माथि आओस् भन्ने कुराहरू एकदम।
ड्युटीमा खटेको प्रहरीले त्यहाँ खिच्न दिनुहुन्थेन
अनि अब गल्ती त मेरै हो, खिच्नु नहुने होइन। मैले त खास जाने जाने नजानेरै गरेको। फेरि मलाई के थाहा थिएन भन्दाखेरि यता कन्ट्रोल रुममा पनि खिच्नुहुन्न भन्ने चाहिँ मलाई थाहा थिएन कि म त कन्ट्रोल रुममै खिचेको नि त, त्यो कुरा चाहिँ मलाई थाहा थिएन। अनि मैले चाहिँ फोटोको फोटो खिचेको एउटा कुरा होइन। अर्को कुरा भनेको के भन्दाखेरि मैले त सार्वजनिक रवि भनेर यो फोटो यहाँको ऊ भनेर मैले कहिले पनि गरिनँ कि त्यो सार्वजनिक मैले कहिले भन्दा पनि भनिनँ, त्यो फोटोलाई कहिले त्यो अगाडि आउला भनेर मैले सोद्धा पनि सोचिनँ कि होइन। जस्ट मैले चाहिँ त्यो सोमबारको साँझको पोस्टमा किन राखेँ भन्दाखेरि चाहिँ अब त्यो फोटो या पोस्ट चितवनको आन्दोलनमा एउटा भनौँ न त्यो कुराहरूमा अलिकति भनौँ त्यो आन्दोलनको कुरा राख्दाखेरि चाहिँ एउटा ग्रुप राख्दाखेरि त्यो फोटो पनि गयो होइन। इन्टेन्सन राखेको नि त्यो फोटो पनि त्यहाँनिर गयो। त्यहाँनिर जाँदाखेरि चाहिँ त्यो फोटो कहाँबाट तानेर या कहाँबाट कसरी भाइरल कहाँ कहाँ के के भयो पछि चाहिँ समस्या भएको। अब म चाहिँ
तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता, नेता कार्यकर्ताले बेइमानी गरे भन्ने लाग्यो हो?
अनि मलाई चाहिँ अब कसैले पनि बेमानी त म कसैलाई दोष लाउने कहिले पनि मुडमा पनि छैन, म कहिले लागेको पनि छैन, म बरु आफैले दोषी हुन्छु, म सत्यको पक्षमा हुन्छु। र के भन्दा मलाई दुःख दुईवटा कुरामा लाग्यो कि मलाई तिनवटा कुरामा चाहिँ समस्या भयो कि एउटा सरकार पक्षले दिपक बोहरासँग मिलेर गरेको भनिदिने होइन, फेक च्याट निकालिदिने, वाट्सएप निकालिदिने, त्यो पनि गलत हो, त्यो पनि भ्रम हो एउटा कुरा। अर्को कुरा भनेको चाहिँ दुःख के कुरा भन्दा रासोपाले फेरि यो सरकारसित पनि छ उस्तो मिलेको, म किन मिल्ने सरकारसँग, यस्तो सरकारसँग?
कि सामाजिक अभियन्ता हो कि अथवा के?
म जिम्मेवार नागरिक हो सर, मैले जिम्मेवार नागरिकको जिम्मेवारी पुरा गर्न खोजेको हो। देश बनाऊ, मिलेर बनाऊ, हामी सबै एकजुट हुनुपर्छ, सत्यको पक्षमा बोल्नुपर्छ, अन्यायमा परेकालाई साथ दिनुपर्छ होइन, नयाँ नयाँ शक्तिहरूले एकजुट भएर देश बनाउनुपर्छ।
डाक्टर
यति हो सर मेरो एउटा पहिचान चाहिँ।
साहब, त्यो दिपक बोहरासँगको च्याट भयो जुन सार्वजनिक भयो त्यो फेक हो कि?
त्यो फेक हो सर, पूर्ण रूपमा फेक हो है। दिपक बोहरा अब मलाई र भोजराजलाई अङ्कित गरेर जुन च्याट बनाएको छ त्यो मसँग कुनै पनि हालतमा त्यो मलाई केही पनि त्यो होइन, कुनै पनि होइन। मैले मेरो लिखितमा, मैले अरू इन्टरभ्यूहरूमा र जहाँ पनि मैले भनेको छु त्यो पूर्ण रूपमा फेक हो।
त्यसलाई चाहिँ अरूले म्यानिपुलेट गरिदिए। अनि अलिकति मलाई दुःख लागेको राजसभाको साथीहरूले चाहिँ यो बुढासँग मिलेर यो गरेको होइन, म पुलिससँग मिलेको त्यो पनि होइन। र एउटा मैले इन्टरभ्यूमा चाहिँ मैले कता कता एकजना मैले भोजराजको इन्टरभ्यूमा नाम पनि लिएर छु वरिष्ठ प्रहरीको, त्यो उहाँको पनि उहाँले मलाई जस्ट यहाँ चाहिँ भेट्न खोजेको छ भने त्यसलाई भित्र जान दिनु भनेर, तर केही चेक नगरिकन भन्नुभएको होइन, मोबाइल लिएर जा पनि भन्नुभएको होइन, केही पनि भन्नुभएको होइन। मलाई यहाँ आउँदाखेरि चाहिँ रविदालाई भेट्छु भन्दाखेरि यहाँ आएर म बाह्रमा हामी कति बेर कुर्यौँ भन्नु न, 2-3 घन्टा हामीले कुर्यौँ नि त यहाँनिर।
I witness हामी पनि छौँ नि।
अनि त्यसपछि कुर्दाखेरि पनि नभइसकेपछि एकचोटि मैले चाहिँ अब चिनेको पुलिसमा को को छ भनेर फोन गर्ने क्रममा उहाँले चाहिँ अब ठिकै छ नि त, म त्यहाँ भनिदिउँला, जो सहयोग गर्छु त्यहाँभित्र जान, अरू केही पनि होइन। त्यो बाहेक मैले कहिले कुनै ठुलो नजिकको त्यति साह्रो केही सम्बन्ध नै होइन, कसैले भनेर मैले गरेको नि होइन, कसैले भनेर मैले सार्वजनिक गरेर भनेको नि होइन। मेरो कोहीसँग लिनु पनि छैन, कोहीसँग दिनु पनि छैन, कसैले राम्रो बनाउने चाहना होइन, कसैले दोष लाउने नराम्रो बनाउने चाहना पनि होइन।
अनि डाक्टर साहब, तपाईँले रवि लामिछानेलाई भेटेर फर्के पछाडि फोटो खिच्नुभयो वा जाँदाखेरि नै फोटो खिच्नु?
हजुर, मैले गएर हेर्दाखेरि सुतिराख्नु भएको थियो, अलिअलि कुराहरू भयो, त्यसपछि फर्किँदाखेरि खिचेँ, फर्केर आउँदाखेरि त्यहाँ बसेर खिचेको छ त्यो कुरा।
फर्केर आएर
डाक्टर साहब, त्यो आज रवि लामिछानेलाई भेट्दा रवि लामिछानेको के भयो कुराकानी चाहिँ थोरै?
हजुर,
तपाईँले रवि लामिछानेसँग भेट्दाखेरि के कुरा भयो खास?
अब दिउँसो चाहिँ हामीलाई भेट्न दिएन अदालतमा चाहिँ होइन, उहाँ यता हुनुहुन्थ्यो, म यतातिर थिएँ। तर दाइले के छ भाइ भन्नुभएको थियो, मलाई दाइ ठिक छ के छ हजुरको भनेको थियो, त्यति मात्र भयो। तर अहिले साँझ चाहिँ भाइ चिन्ता नगर, म छु, म पनि लागिरहेको छु दाइ, तपाईँलाई पनि गाह्रो छ भन्नुभएको थियो दाइले। अनि मलाई पनि आशा लागेको थियो, दाइ के छ तपाईँको, तपाईँ पनि चिन्ता नगर्नु, भाइ छ तपाईँसँग भनेको थिएँ मैले। यति कुरा, धेरै कुरा आज पनि हुन पाएको छैन। अब बिस्तारै भोलि पनि एकचोटि भेट्ने चाहना छ। भोलि बिहान 10 बजे हामीलाई फेरि यहाँ उपस्थित हुन, तारिकमा उपस्थित हुनुपर्नेछ। भोलि बिहान हामी उपस्थित भएर बाँकी कुराहरू गर्नेछौँ।
तारिक चाहिँ दिनमा एकचोटि कि दुईचोटि के छ?
अब कति दिन लाग्छ, कति समय लाग्छ थाहा छैन। अब भोलि बिहानदेखि अब म त सकेसम्म छिटो लगातार सकाम भन्नु भनेको छु। हाम्रो यहाँको सरहरूले अब टाइम लाग्न सक्छ अलिकति भनिराख्नु भएको छ। अब भर्खरै अनुसन्धान जुन समिति बनेको थियो, अनुसन्धान समितिको 3जना हाम्रो जगदीश सर अनि भनौँ न अर्को भनेको लोक सर, अनि 3जना सरहरूसँग अहिले 2 घन्टा जति बयान सकेर भर्खरै आएको छ। भोलि बिहान अर्को बयान छ। यो प्रक्रिया निरन्तर जारी हुन्छ, कहिलेसम्म जारी हुन्छ थाहा छैन।